सोच बदल्नुहोस्, जीवन बदलिन्छ।
हाम्रो सोचाइ नै मतलब हाम्रो हरेक काम, हरेक निर्णय अनि अन्ततः हाम्रो जीवन कता जान्छ भन्ने कुराको जग हो नि त।
हो त।
जब सोचमा परिवर्तन आउँछ, त्यो पनि सकारात्मक, तब प्राथमिकता बदलिन्छन्, समस्या पनि अवसर जस्तो देखिन थाल्छ अनि परिणाम त्यो त आफै फरक भइहाल्छ।
अनि आज हामी यही विषयमा कुरा गर्न लागेका हौँ, होइन?
हो, आजको हाम्रो यो विश्लेषण जोन सी म्याक्सवेलको सफल मान्छेहरूको सोचाइबारेको गहिरो विचारमा आधारित छ। उहाँले कसरी मतलब फरक तरिकाले सोचेर व्यवहार र नतिजामा राम्रो परिवर्तन ल्याउन सकिन्छ भनेर प्रस्ट्याउनु भएको छ।
ए, म्याक्सवेलको? उहाँको त निकै चर्चित छ नि यो विषयमा। त्यसो भए आज हामी उहाँले भन्नुभएका सफल सोचका 11वटा तरिका वा आयामहरूलाई एक एक गरी केलाउनेछौँ।
हो, 11वटा।
यी स्रोतहरूले हामीलाई फरक फरक कोणबाट सोच्न र जीवनका विभिन्न पक्षमा सुधार ल्याउन कसरी सकिन्छ भन्ने बारेमा व्यावहारिक मार्गदर्शन दिन्छन् होला।
पक्कै पनि।
त्यसो भए सुरु गरौँ न त यो ज्ञानवर्धक चर्चा। पहिलो आयाम छ ठूलो चित्र सोच, बिग पिक्चर थिङ्किङ भन्छन् नि। यसको मतलब के हो खासमा?
ठूलो चित्र सोच भनेको कस्तो भने तत्कालको सानोतिनो कुरा वा समस्यामा मात्रै नअल्झिने, कुनै पनि स्थितिको समग्रता हैन, अनि त्यसको लामो समयको लक्ष्य, त्यसको फराकिलो प्रभाव हो, त्यो हेर्न सक्ने क्षमता हो।
ए, जंगल हेर्ने रुख मात्र होइन भने जस्तो?
हो, ठ्याक्कै त्यही।
तर यो किन यति महत्त्वपूर्ण छ त? कहिलेकाहीँ त तत्कालको समस्या सुल्झाउनु नै पहिलो काम हुन्छ होला नि।
अवश्य, तत्कालको समस्या त समाधान गर्नै पर्छ, तर ठूलो चित्रको सोच बिना समाधान खोज्दा त्यो समाधानले कतै लामो समयको लक्ष्यमा उल्टो असर पो पार्छ कि भन्ने डर हुन्छ नि।
ए,
प्राथमिकता के हो भनेर छुट्याउनु मद्दत गर्छ। सम्भावित जोखिम, अवसरहरू पहिले नै देख्न सकिन्छ अनि हाम्रा निर्णयहरू रणनीतिक छन् कि छैनन् त्यो पनि पक्का हुन्छ। मतलब सानो झमेलाले गर्दा ठूलो सपनालाई ओझेलमा पर्न दिनु भएन।
यसको कुनै उदाहरण छ जसले यो कुरा अझै प्रष्ट होस्?
छ नि। म्याक्सवेलले एउटा उदाहरण दिनुहुन्छ के कुनै कम्पनीको बैठकमा मानौ एउटा सानो प्राविधिक समस्या आयो। अब त्यो समस्या मात्रै समाधान गर्ने सोच्ने म्यानेजर र कम्पनीको आउने 5 वर्षको रणनीतिलाई ध्यानमा राखेर त्यही समस्यालाई हेर्ने लिडर, उनीहरूको निर्णय गर्ने तरिका र त्यसको असरमा आकाश पातालको फरक हुन्छ।
हो र?
हो नि, लिडरले सधैँ सोध्छन् यो निर्णयले मेरो प्रोजेक्टको अन्तिम सफलतामा कस्तो असर गर्छ।
ए, बुझियो। अनि यसलाई व्यवहारमा कसरी उतार्ने त?
यसको अभ्यास गर्नलाई जस्तो कुनै योजना बनाउँदा।